यहाँ आलपानीमा सबैजना यो उपभोक्ताहरू, पानी चलाउनेहरू चाहिँ यहाँ श्रमदान गर्नेहरू चाहिँ त्यहाँ भेला हुनुपर्ने अरे 3 बजे आलपानीमा।
ठिक छ ल। ल कुमार दाइले हान्दै हुनुहुन्छ यो तार यहाँ अलिकति एकदमै नजिक छ, यस्तो छ अनि आमामा यो त
यो दुलोको भागभन्दा अग्लो छ, त्यो बाँसै होचो तल्लोमा राख्नुपर्छ।
यस्तो छ अनि हाम्रो एकदम व्यावहारिक टाइपमा। ल काम हाम्रो सुरु यहाँबाट हुन्छ। हाम्रो एरिया चाहिँ यो बाटोदेखि चाहिँ यता हो क्या हाम्रो वडा चाहिँ। अनि त्यो भएकोले यो भरिको चाहिँ हामी आज एकदम साफ होइन कान्छा? कान्छा दाजु यता हो। हेलो नमस्ते everyone, welcome back to my channel. अनि अब भ्लगहरू अलिकति स्लो भइरहेको छ मेरो। के छ कसो छ हजुरहरूलाई? I hope सबैजना सन्चै आराम कुशलै हुन्छ होला आज। अनि म चाहिँ विशेष गरेर यो बोकेको देख्न बित्तिकै हजुरलाई थाहा भयो होला कि के हो भनेर। हामी आज श्रमदानमा जाँदैछौँ। श्रमदान आज चाहिँ शनिबार, हाम्रो गाउँको होइन चाहिँ शनिबार शनिबार श्रमदान गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा नीति नियम बनाएर चाहिँ नि होइन अगाडि बढ्दैछौँ। हाम्रो आज चाहिँ विशेष गरेर यो बिजुलीको तारहरू कता कता रुखले छोएको छ, अलिकति घारीहरूले छोपेको ठाउँतिर सफा गर्नको लागि। तर 10:30मा सबैजना उपस्थित हुने भन्ने हाम्रो कुरा थियो, अलिकति ढिलो भइराखेको छ। म चाहिँ सबभन्दा अगाडि आएँ, सबैभन्दा अगाडि होइन, किनभने युवाबाट सुरु हुनुपर्छ हरेक कुराहरू। अनि हामीले नगरे कसले गर्ने? अनि सबै जुट्नुपर्छ गाउँ बनाउन, समाज बनाउन, देश बनाउन भन्न चाहन्छु। काकाहरू आएर अलिकति सुरु गर्नुभएछ होइन, ठिक छ। अब हामी यो तारलाई चाहिँ एकदमसँगले आज साफ गरेर लाँदैछौँ, किनभने यो तार अलिकति हाम्रो झारतिर यो रुखतिर टच भयो भने चाहिँ अलिकति करेन्टहरू होइन यो जताभावी फ्लो हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि विभिन्न किसिमका घटनाहरू घट्न सक्छ। यो कुरालाई बेलैमा चाहिँ नि हामीले सचेत भएर अगाडि बढ्नुपर्छ। ठिक छ। आज किन लजाउँदैछ कान्छा? अलिकति श्रमदानमा अलिकति अन्डर 11 हो जस्तो छ। अब त्यस्तो नभन्नु न, बेइज्जत हुन्छ क्या हाम्रो गाउँको। एउटा रमाइलो मात्रै हो हाम्रो। यहाँ हाम्रो दाइ पनि कम्ती रमाइलो गर्नुहुन्छ, केही छैन, कान्छो आइहाल्यो, अब आफ्नै काम भनेर ठिकै छ। यसको लागि होइन यसलाई धेरै ठुलो इस्यु नबनाऊ। अलिकति यो हाम्रो चाहिँ नि सामाजिक होइन, सामाजिक काममा चाहिँ यो श्रमदानमा अलिकति छिटो जुट्नुपर्छ लाग्छ मलाई। तर केही छैन, नेपाली टाइममा कहिलेकाहीँ थोरै तलमाथि भइहाल्छ, तर समयलाई अलिकति ख्याल गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। ठिक छ। अब कतिजना भयो त आज हामी? निरज दाजु अरू को को आउँदैछ?
सबै आउँदैछ नि गाउँको।
ठिक छ, सबैजना आउँदै हुन्छ। हाम्रो मेन दाजु पनि हो। अघि म चाहिँ फर्स्टमा माथि आएँ क्या, अन्त सुरुमै आएको थिएँ म होइन, किनभने हरेक सुरुवात आफैबाट गर्नुपर्छ, अरूको बाटो हेरेर पनि भएन यसो होइन। अब सबै लगभग आइसक्नुभयो, अब काम सुरु हुन्छ। ल कुमार दाइले हान्दै हुनुहुन्छ यो तार यहाँ अलिकति एकदमै नजिक छ, यस्तो छ अनि हाम्रो एकदम व्यावहारिक टाइपमा क्या यो। ल काम हाम्रो सुरु यहाँबाट हुन्छ। हाम्रो एरिया चाहिँ यो बाटोदेखि चाहिँ यता हो क्या हाम्रो वडा चाहिँ। अनि त्यो भएकोले यो भरिको चाहिँ हामी आज एकदम साफ होइन कान्छा? कान्छा दाजु यता हो होइन। यो तारहरूलाई हामीले साफ गरेर फेरि हामी अगाडि जाँदैछौँ। यहाँ हाम्रो जम्मा दुई टोली अगाडि पनि हुन्छ होला दाईहरू।
चार टोली छौँ।
चार टोली हुँदै हामी, ठिक छ ल, चार टोली। ल यो टोली हाम्रो पल्लो गाउँबाट आउनु भएको छ र सुरु भइसकेको छ काम। पर पनि फाँक गरिसक्यो नि काम त हामीले। हाम्रो के छ ल, हानौँ हानौँ, यसरी हो क्या अब। यस्तो हाम्रो गाउँ सानो सानो भयो भने फेरि मान्छे चाहिँ हामी यता हो कि हाम्रो गाउँ चाहिँ। ल ल है ल, तार यत्रो नजिक नजिक छ होइन, यो तारलाई त्यही भएर एकदमसँगले सफा गर्ने कार्यक्रम हो आज हाम्रो। यो बाँसले अलिकति हामीलाई अलिकति रिस्क दिइराखेको छ क्या।
कुमार दाई फेरि
लोक्ताले माथिबाट तान्न सजिलो एकछिन पर्छ त।
एकदम।
पर्दैन। त्यही भाइले थाम्दा थाम्दै अनि माथि टुप्पाले।
यता पेल्नु दाइ, यता हो। ओए ल, सट्टै यता जानुपर्ने भयो हामी। झ्याम कि झ्याम हानौँ यता फेरि। ओ my, यस्तो छ जङ्गलहरू पलाएर तार एकदमसँगले यहाँनिर। केले छोएछ त हेरौँ त यसलाई।
सबैभन्दा खतरा चाहिँ यहाँ चाहिँ हो।
कुन छ?
यो दुइटै रुख चाहिँ काट्नुपर्ने रहेछ। त्यो चाहिँ दुइटै काट्नुपर्ने रहेछ है यहाँ चाहिँ।
ए अँ त्यो कि त चढेर काट्नुपर्ने भयो कि त तार त्यहाँनिर छ होइन। एकदम यो रुखले चाहिँ डिस्टर्ब गरेको रहेछ। उतिस त छोइसकेको रहेछ दाइ होइन? त्यो उतिसले चाहिँ एकदम त्यहाँनिर त्यस्तो छ अवस्था अब। श्रमदान एकदम बिहानदेखि सुरु भइरहेछ हाम्रो श्रमदान 10, 10:30 बजीबाट। हाम्रो दाइहरू सब भाइहरू अङ्कलहरू लगायत म त भइहालेँ होइन। हाम्रो यो तार यस्तो छ अब अवस्था हाम्रो, अनि नगरी पनि नहुने होइन, अनि गर्ने पनि पर्यो। यसरी कताबाट छिरेर हुन्छ र यसलाई एकदमसँगले। यसो नजिक छ क्या तार, यहीँनिर छ तार, यहीँ झिकेर आइसक्यो। यो हामीले फेरि यो हेरिराख्दाखेरि कहिले फाँड्दैन कि क्या यिनीहरूले भन्ने जस्तो हुन्छ होला, तर हामी सालन नै फाँड्छौँ नि दाजु होइन, एकदमसँगले।
यो यता के छ भने दृश्य हेर्नु मार्दाखेरि
दृश्य। हाम्रो भाउजूहरू पनि आउनु भएको छ श्रमदानमा, सबैजना आउनु भएको उपस्थित। जोस् यतिको जाँगर इनर्जी अझै पनि देखिन्छ हाम्रो सबै गाउँलेहरू आउँदाखेरि खुसी लाग्छ।
सबै भाउजूहरू यता छिर्नुहोस् न।
यता छिर्नुहुन्छ, बिस्तारै गरौँ न, किन आत्तिनु। यो फेरि अलिकति संयमता पनि अपनाउनु पर्ने हुन्छ, यो फेरि ठुलो दुर्घटना पनि यसले निम्ताउन सक्छ। कान्छु, श्रमदान गर्न आएको तिमी? होइन, आउनुपर्छ, श्रमदान गर्नुपर्छ, तर तिम्रो अहिले अलिक उमेर भएको छैन ल। कहाँ भाउजू? यहाँ पनि त्यही त, यो अहिले अलि हेरेर विचार गरेर मात्रै काट्नुपर्छ। फेरि यहाँ त धेरै टच भइराखेको रहेछ तार, अनि यसलाई के गर्नुपर्छ भने यस्तो अवस्था छ हाम्रो तारको। अनि हामी वर्षै पछि यसलाई सफा त गर्छौँ, आवश्यकता परे अनुसार चाहिँ हामी वर्ष होइन अब कहिलेकाहीँ हप्ता दिनमा पनि गर्नुपर्ने हुन्छ होइन। एकदम काम हाम्रो रफ्तार जाँदैछ। अब यो तार हामीले त्यहाँबाट काट्दै आउँदै हुन्छ, अनि हाम्रो दाजु यहाँ पस्दै हुन्छ गाडीमा। यो अलिक माथि जाला जस्तो छ रुख चाहिँ। अनि यो तार यसरी हजुरहरूले देख्न सक्नुहुन्छ, स्वाट्टै घुमेर गएको छ यता। अब हामी यतातिर लाग्छौँ। यसलाई पनि काम तमाम हानिदिनु भयो भने दाजुले, यो फेरि बढेर स्वाट्टै माथि गएर चाहिँ छुने सम्भावना हुन्छ। ल, तारको अवस्था यस्तो छ होइन। यो तारलाई चाहिँ मर्मत गर्ने काम मेरो निधारतिर आयो भने गम्मै बनाएर फेरि
अग्लो हुन्छ, अग्लो अग्लो
होस्, अग्लै होस्। के हो
चुटेर आउँछ है।
यस्तो छ। अनि आमामा यो त
यो दुलोको भागभन्दा अग्लो छ, त्यो बाँसै होचो तल्लोमा राख्नुपर्छ।
तर पानी मरेको छ नि।
होइन यो
उ त्यो तल्लो आँखामा चाहिँ ठिक हुन्छ हौ।
हो, त्यो सिधा गिडेर माथिल्लो लगाइदिउँ न बाँस, सुकेको बाँस।
तल्लो आँखा होइन, सिरानको आँखामा हुन्छ।
ठिक छ ल, हाम्रो यसलाई एक्सचेन्ज गर्ने कार्यक्रम हुँदैछ। ओहो,
भएर डाँडै डाँडा जान्छौँ त डाँडै हाम्रो त्यहाँदेखि माथि सिस्नो ठोकिन्छ।
तारै भिरतिर पुग्छ कि हो।
माथिल्लो तार पो तल झरेको थियो।
यहाँ तारले बाँध्नु त झ्याप्पै।
ए माथिको तार चाहिँ तल झरेको रहेछ नि, म त त्यो यादै गरेको थिइनँ, अघिको ठिक थिएन।
ठिक छ ल, यसरी भए पनि काम चलाउनु पर्यो नि त, अब के गर्नु। ल हाम्रो भाइले यो तारलाई छुन्छ होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर रुखमै चढेर यो रुद्राक्षको यो करोडौँको माल फल्छ यहाँ, त्यो चाहिँ ढाल्नुपर्ने भयो। यो पनि आइपुगेछ आज। ल यहाँबाट गरिदिउँ न त। ठिक छ ठिक छ। ल अब यो तारमा एकदम रिस्क छैन, तर यो बिरुवा पनि फेरि छिटै जाने रहेछ। ल ठिक छ, आजको श्रमदान हाम्रो लगभग अन्तिम अन्तिम भइसक्यो होइन। हाम्रो सबैजना आउनु भएको छ। अनि हाम्रो यहाँ हाजिर हुने कार्यक्रम
यहाँ आलपानीमा सबैजना यो उपभोक्ताहरू पानी चलाउनेहरू चाहिँ यहाँ श्रमदान गर्नेहरू चाहिँ त्यहाँ भेला हुनुपर्ने अरे 3 बजे आलपानीमा।
ठिक छ। ल आलपानीमा
उद्घाटन गर्न आउने अरे, उद्घाटन गर्ने र पानी ल्याएर खरेमा कुदाउने अरे। मासु चिउरा त्यो ब्रोइलर सोइलरको हल्का यसो त्यो पिस।
कुदाएर त्यही 2 दिन कुदाउने, त्यहाँदेखि फेरि कमिलाको छ होला कुलोमा चाहिँ।
अब त्यहाँ श्रमदान गर्ने, गिटी कुट्ने, ढुङ्गा बोक्ने, बालुवा बोक्नेहरूलाई होइन, पानी नकुदे पनि यसो
ए ठिक छ ठिक छ। ल दाजु नहाँसी भन्नुपर्छ हौ।
त्यही पानी खाएर उद्घाटन गर्ने अरे 3 बजे, 3 बजे
ए ठिक छ। बेलुका कि बिहान दाजु?
भोलि दिउँसो।
ठिक छ। ल हाम्रो कुलो पनि उद्घाटन हुँदैछ भोलि।
आलपानीमा भेला हुनु।
खानु चाहिँ त्यही हाल पानीकै पानी चाहिँ।
पानी उहाँदेखि ल्याउँदैछ अरे, उनीहरू बिहानदेखि गएर ल्याउने अरे।
तालको रसिलो हुन्छ खोल्साको। आजको श्रमदान चाहिँ फिनिस गरियो, लगभग हामीलाई धेरै त टाइम लागेन होइन, त्यस्तै 2-3 घन्टामा नै हानिहाल्यो। अनि हामी चाहिँ घर फर्किँदैछौँ। यहाँ भाइ पनि छ। अनि त्यो श्रमदानमा चाहिँ नि आज जुटेर राम्रोसँग काम सम्पन्न गर्यो। आजको विशेष काम भनेको त्यही थियो, मैले भनिहालेँ। हाम्रो बिजुलीको तार चाहिँ अलिकति व्यवस्थित त्यो घारीहरूले पुरेर एकदम अव्यवस्थित तरिकाले भइरहेको थियो। हामीले त्यसलाई चाहिँ राम्रोसँग व्यवस्था गरेर आइयो। अनि त्यही हो, श्रमदान गर्नुपर्छ होइन सबैले। अहिले त अब हाम्रो हर्क साम्पाङ उहाँले चाहिँ एकदमै श्रमदानलाई प्राथमिकता दिएर चाहिँ अब हाम्रो देशलाई विकास गर्नको लागि चाहिँ श्रमदान चाहिँ इम्पोर्टेन्ट हो होइन, श्रमदान मस्ट हो भनेर चाहिँ उहाँले त्यसरी लागि पनि राख्नु भएको छ होइन। उहाँले सकेसम्म गरिराख्नु भएको छ, तर उहाँलाई साथ दिनको लागि चाहिँ हामी यसरी सानो सानो गाउँ गाउँबाट टोल टोलबाट चाहिँ खट्नुपर्छ। अनि अब होइन परिवर्तनको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ आफैबाट सुरुवात गर्नुपर्छ भन्ने कुरा पनि हजुरहरूले नबिर्सिनु होला। अब मेरो भ्लग आजलाई यति हो, हेर्दै गर्नु होला होइन। अब मेरो अलमोस्ट 1K पुग्न लागेको छ, त्यसको लागि पनि हजुरहरूले चाहिँ मलाई सब्सक्राइब गरेर चाहिँ है त जोडिनु होला मेरो च्यानलमा, यति भन्छु। फेरि पनि अब हाम्रो श्रमदान भयो भने म भ्लग लिएर आउँछु। ल आजको लागि यति नै, ओके टाटा बाई बाई है।